दर्शकवृन्द नमस्कार, आकाश गंगा खबरमा यहाँलाई स्वागत छ। साथी प्रिशा सहित म नारद। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्ग स्थित नवलपरासीमा बस दुर्घटना, 22 घाइते। संघीय संसदको चालु अधिवेशन प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोधका कारण स्थगित। लागु औषध चरेससहित सुर्खेतका दुई युवा पक्राउ। थाइल्यान्डमा आएको आँधीसहितको बाढीका कारण 30,000 प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्पको सरकारी कार्यालय ठप्प पार्ने चेतावनी जारी। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय क्लब नेपाल पुलिस बराबरीमा। अब समाचार विस्तार।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको मध्यबिन्दु नगरपालिका 11 बाहुने कुनामा बस पल्टँदा 22 जना घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर रहेको छ। सुर्खेतबाट काठमाडौँका लागि छुटेको ना 5 ख 4696 नम्बरको बस तीव्र गतिका कारण आफै अनियन्त्रित भई पल्टँदा सो दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायक उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिए। दुर्घटनामा घाइते भएका सबैजनाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। दुर्घटनामा परी कालीकोटको खर्चना गाउँपालिका 2 बस्ने 50 वर्षीय धर्मबहादुर शाही गम्भीर घाइते भएका छन्। अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। 34 जना यात्रु सवार बसमा 12 जना भने सकुशल रहेको प्रहरीले जनाएको छ।
संघीय संसदको चालु अधिवेशन प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोधका कारण स्थगित भएको छ। अर्को बैठक 25 गते बुधबार 12 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोध गर्ने चेतावनीपछि आइतबार संसदको दोस्रो बैठक स्थगित भएको थियो। संसद सचिवालयले सूचना टाँसेर बैठक स्थगित भएको जानकारी दिएको छ। आइतबारको पहिलो बैठकमा कंग्रेस संसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै अवरोध पुर्याएका थिए। त्यसअघि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए।
इलाका प्रहरी कार्यालय छिन्चु सुर्खेतले आइतबार बेलुकी 6 किलो चरेससहित 2 जना पक्राउ गरेको छ। पक्राउ पर्नेमा भेरीगंगा गाउँपालिका 2 मादेनचोक सुर्खेतका 42 वर्षीय हरिबहादुर खड्का, 55 वर्षीय वीरबहादुर खड्का रहेका छन्। सो 6 किलो 300 ग्राम चरेससहित खड्का र बुढालाई इलाका प्रहरी छिन्चुले पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। प्रहरी नायक उपरीक्षक छेत्रीका अनुसार विशेष सूचना गएपछि इलाका प्रहरी कार्यालय छिन्चुबाट खटिएको टोलीले मदानी चौर स्थित जाजरकोट छिन्चु सडक खण्डको माथिल्लो साइडमा घाँटी वनदेखि छिन्चुतर्फ आउने जाने सडक खण्ड नजिक वीरबहादुर बुढाको घरमा चरेस बरामद गरेको थियो। त्यसैगरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आइतबार नै सुर्खेत प्रहरीले 335 लिटर अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। विभिन्न पसलबाट अवैध तयारी घरेलु मदिरा तथा कच्चा पदार्थ, भाँडा बर्तन र मदिरा निर्माणमा प्रयोग हुने 5 किलो औषधि बरामद गरी नष्ट गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
थाइल्यान्डका तटीय क्षेत्रमा आएको आँधीपछिको बाढीका कारण करिब 30,000 प्रभावित भएका छन्। अधिकारीहरूले उक्त क्षेत्रमा विद्युत कटौतीपछि दक्षिणी भेगका शिविरमा बसिरहेका शरणार्थीलाई अन्यत्र सारिएको जनाएका छन्। थाइल्यान्डको दक्षिणी क्षेत्रमा शुक्रबारको भीषण आँधीपछिको बाढीले जनजीवन प्रभावित भएको छ। कतिपय स्थानमा विद्युत कटौती हुनुका साथै सडक तथा भौतिक संरचनामा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। यद्यपि आँधीबाट पर्यटकहरू भने सुरक्षित रहेको अधिकारीहरूले जनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्षौंसम्म सरकारी कार्यालयहरूलाई ठप्प पार्न सक्ने चेतावनी दिएका छन्। मेक्सिको सिमानामा पर्खाल बनाउनका लागि काङ्ग्रेसले बजेट उपलब्ध नगराएपछि रुष्ट बनेका ट्रम्पले बजेट सम्बन्धीको विधेयकलाई हस्ताक्षर नगर्दा संघीय सरकार खर्चविहीन बनेको छ, जसका कारण करिब 8 लाख कर्मचारीले गत डिसेम्बर 22 देखि तलब पाएका छैनन्। शुक्रबार डेमोक्रेटिक पार्टीका शीर्ष नेतासँग ट्रम्पले विवाद समाधानका लागि छलफल समेत गरेका थिए। छलफल निकै सकारात्मक भएको बताए, तर एकाएक पत्रकार सम्मेलनमा ट्रम्पले सरकारी कामकाज लामो समयमा बन्द गराउन आफू तयार रहेको चेतावनी दिए। ट्रम्पले काङ्ग्रेसलाई बाइपास गरी राष्ट्रिय सङ्कटको घोषणा गरेर भए पनि मेक्सिको सिमाना पर्खाल बनाउन सकिने दोस्रो विकल्प भने बाँकी नै रहेको बताएका छन्। हाउस अफ रिप्रेजेन्टेटिभ डेमोक्राटको बहुमत छ। ट्रम्पले आफ्नो चुनावी घोषणा कार्यान्वयनका लागि सिमाना क्षेत्रमा पर्खाल निर्माणका लागि तत्काल 5 अर्ब 70 लाख डलर छुट्याउनु पर्ने बताउँदै आएका छन्। तर तर विपक्षी दलले उनको योजनाको कडा आलोचना गर्दै आएका छन्।
तीन पटकको च्याम्पियन नेपाल पुलिस क्लबले सरस्वती क्लबसँग 1-1 को बराबरी खेल्दै जारी सिजनको शहीद स्मारक ए डिभिजन लिग अन्त्य गरेको छ। त्यस्तै जावलाखेल युथ विरुद्ध 1-1 कै नतिजा निकाल्दै च्यासल युथ क्लब लिगमा आठौँ भएको छ। पहिलो हाफमा पुलिसले गोल गर्ने अवसर गुमायो। दोस्रो हाफको सुरुमै सरस्वतीले गोल गरेपछि पुलिस पछि परेको थियो। 50औं मिनेटमा भिक्टर अमोबीले गोल गरेका थिए। 3 मिनेटपछि नै रवि पासवानले खेल बराबरीमा ल्याए। हलचोक मैदानमा शनिबारको पहिलो खेलमा अरुज सिंहले 10 मिनेटमै गोल गरेपछि जावलाखेलले अग्रता लिएको थियो। तर 32औं मिनेटमा छिरिङ गुरुङले पेनाल्टी मार्फत बराबरी फर्काएका थिए। हवस् त, आकाश गङ्गा खबर अहिलेलाई यति नै। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथी प्रिशासँगै म नारद बिदा चाहन्छौँ। नमस्कार।